बस। को अभिषेक भनेको? ए चाहिँ अरू बखरानी फल्छ पछि अब। Hello, good morning everyone from Tamhaphok. Welcome or welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि बाई the title अथवा थम्बनेल हेरेर पनि आजको भिडियो के को बारेमा थाहा पाइसक्नुभयो होला। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि अहिले चाहिँ हामी जाँदैछौँ तल घर किबी टिप्नलाई। यहाँबाट चाहिँ चोक जान्छ। यता चाहिँ हाम्रो मूल घर जाने बाटो हो। यो चाहिँ यस्तो छ। आइज, यो चाहिँ हाम्रो साथी है, मेरो साथी बडीगार्ड। यो पारी देखिएको चाहिँ मादी हो। कस्तो राम्रो देखिरहेछ भ्यू बिहान। यो चाहिँ हाम्रो कान्छा बाजेको घर। यस्तो छ। यो चाहिँ हाम्रो बाजेको घरै चाहिँ होला। यो चाहिँ हाम्रो आए बडाहरूको घर छ। पानी यता चुटेर हिलो हिलो भएछ। भात पाक्यो कान्छी, सुनेन जस्तो छ कान्छीले। हिँड अगाडि अगाडि। यो चाहिँ हाम्रो साइला बाजेको घर। आइज यता, कहाँ गएको? आइज। अनि यो चाहिँ हो हाम्रो मूल घर। कस्तो राम्रो भ्यू देख्छ कि हाम्रो घरबाट चाहिँ। हामी जन्मेको, म जन्मेको घर होइन, तर म त मामालामा जन्मेको भन्नुभयो जस्तो लाग्यो। त्यस हामी हुर्केको घर चाहिँ यही हो। त्यो चाहिँ हाम्रो भैँसीहरू छ।
अब यताबाट जाने हो किबी बारीमा चाहिँ। ड्याडी चाहिँ अघि आइसक्नु भएको छ, म चाहिँ भर्खर आउँदैछु। हामी पहिला सानोमा चाहिँ गगनको रुखमा पिङ अलैँचीको बाँधेर खेल्थ्यौँ दसैँ तिहारमा। यो अलैँचीको यस्तो चिसो छ, शीतै शीत भएर त्यो अर्को बाजेको। ड्याडी चिसो चिसो रहेछ त। त्यता टिप्नु हुँदैछ? हजुर हुन्छ। अब किबी टिप्ने हो। यहाँभित्र त फेरि शीत पर्दैन रहेछ त। यहाँ त मजाको आनन्द रहेछ त।
खै पल्लो छेउदेखि
गेन्द्रले खान्छ कि क्या हो भन्दैछ अस्ति भाइले।
अस्ति मालसाप्राले चाहिँ खायो होला नि, त्यही झारिरहेको थियो।
खान्छ मालसाप्राले नि।
खान्छ नि यहाँ नि झारिरहेको छ होइन।
यस्तो जाइ यस्तरी खाएछ टोकेर आरती।
कोही त पाकेछ हौ।
अब त यो नि गिलिक गिलिक भएको छ, पाक्ने बेला नि भयो नि। यो केले खाएको त यस्तो टोक्यो? ऊ त्यो यस्तो सबै खाएर।
कसरी निचारी खानुपर्छ
कति चिसो।
होइन।
मिठो पाकेछ।
एउटा त
हुन्छ।
लैजान, बोक्नु पाउँदैन, खतरा हुन्छ।
किन्नुलाई मागिरह साथीहरूले, त्यतिकै त अरू बेला नि दिइहाल्छौँ त। एक टुक्रो किबी बोक्नु त लाग्यो। त्यसले झन्डै ठिक माऱ्यो।
अनि अहिले चाहिँ घर आएर गिबी लिएर म चाहिँ फेरि यहाँ मुलाबारीतिर गएको। यो चाहिँ खासमा पल्लो घरको फुपूहरूको मुलाबारी हो है। अनि मम्मीले चाहिँ एउटा मुला उखाल्नु हुँदैछ बाई the way. अनि मम्मी र म चाहिँ खासमा पात टिप्नु गएको किनेमा राख्नुको लागि। अनि यहाँ पर माविटार भन्छ हाम्रो घरदेखि अलिक परतिरको डाँडा, त्यहाँ जाँदैछौँ है हामी मम्मी र म। अनि हामी आइसक्यौँ माविटार डाँडा, यही हो। अनि मम्मीलाई चाहिँ मैले यो बुकी फुलको बारेमा भनिरहेको थिएँ कि खासमा यो हामीले त यसलाई नै बुकी फुल भन्छौँ नि त, तर मैले कति धेरै भ्लगहरूमा देखेको बुकी फुल चाहिँ एकदम एउटा ठुलो हुँदो रहेछ क्या। अनि मम्मीलाई मैले त्यही भनिरहेको थिएँ। अनि मम्मीले चाहिँ यहाँ पात टिप्नु हुँदैछ। अनि अहिले चाहिँ हामीले यही पातमै राख्छौँ कि किनेमा। अनि अहिले म तपाईँहरूलाई देखाउँछु पनि कसरी राख्छ भनेर। पात बटुल्दैछु मैले चाहिँ। कुरो त थोरै लागेन छ। पहिला हाम्रो हिँड्ने बाटो चाहिँ यही थियो, तर अहिले चाहिँ पहिरो गएर गएर रोड खुनेर अहिले अर्कै माथिबाट बाटो छ, रोडैबाट हिँड्छ प्रायः भनौँ न। अनि अहिले चाहिँ यो बाटो पनि बन्द छ। खासमा यो भिडियो रियल भोइसमै थियो कि मम्मी र म कुरा गरेको, तर गीत बजाइरहेको थिएँ होइन, मैले बिर्सेछु। गीत बजाएपछि त गीतकै पो एकदम धेरै साउन्ड आएर कस्तो घ्यार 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 आएर अनि फेरि मैले भोइस ओभर गर्दैछु यो भिडियोमा चाहिँ। अनि यस्तै छ साथीहरू। अनि अब चाहिँ मम्मीले पुग्छ होला पात यति नै भनेर चाहिँ अनि हामी अब घर फर्क्यौँ। अनि यो बाटो चाहिँ पहिला कस्तो राम्रो थियो, अहिले त गाडी गाडी भएर जङ्गल जङ्गल भएर त्यही माथि चिप्लो भएर मम्मी चिप्लेर लड्नु पनि भयो। अनि के गर्ने, धन्न साह्रो लड्नु भएन, अनि उठाइहाल्यो। अनि हामी गयौँ फेरि घरतिर। कुन त अस्ति निकालिदियो दुइटा। अनि किनेमा बनाउँदा चाहिँ भटमासलाई एकदम मजाले पाक्ने गरी पकाएर यसरी तातो तातो कुट्नुपर्छ, मसिनो मसिनो बनाउनुपर्छ, कुटेर पिनेर भनौँ न। अनि यसरी डालोमा पातहरू मजाले मिलाएर राख्ने अनि हाल्ने।
त्यसपछि धुलो खरानी अलिअलि माथिबाट लगाउने, अनि यसले चाहिँ राम्रो हुन्छ भनौँ न।
मिलाउनु
अनि पातले मजाले छोप्ने।
अर्कोचोटिको लागि हुने गरी लिएछ त नि।
सुकी जाँदैन। अर्कोचोटिलाई हुन्छ अरे मम्मीले फेरि
कति धेरै लिएछ त
पत्ताले नै मुछाइदिनु।
ठाउँमा मलाउने गरेको।
त्यसपछि यसलाई मजाले घुम्साएर तातो चुलामाथि अथवा घाममा राख्ने। 2-3 दिनमा चाहिँ यो रेडी हुन्छ। हेलो एभ्रिवान, यो चाहिँ हो नेक्स्ट डे। गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ फेरि कोदो टिप्नु जाँदैछौँ हामी।
यता पर 1500मा किनेको, 1500। 1500।
त्यस्तै खालको कि अर्कै?
त्यस्तै कालो अस्ति काठमाडौँ लाएर आएर त्यो सेतो सर्टसँग क्या,
ए सेतो ट्राउजर।
सेतो ट्राउजर होइन, कालो ट्राउजर सेतो सर्टवाला, त्यो पेन खालकै हो। अनि यो लगाएको थियो। आउँदा र जाँदा मात्र यो बाकुलो ट्राउजर लगाएको हो क्या, गर्मी जाडोले।
अँ गाडीमा त जाडो हुन्छ नि फेरि।
मैले लैजाऊ भनेर नि त पनि लुगा छान्नु है भनेर म यता आइरहेको होइन।
यता त अलिअलि हरियो हरियो रहेछ नि।
सेतो सर्ट पो छानेछ, अर्को छ भए झन् त राम्रो थियो। हामी केटी मान्छेलाई 1-2 घन्टा लाग्छ लुगा छान्नु भनेको, केटा मान्छेलाई झन् 1-2 घन्टा लाग्ने हुन्छ झन्। 10वटा जति लाएर यसमा यो चाहिँ राम्रो लाग्यो।
यताबाट त धेरै पो देखिँदो रहेछ त।
धेरै त रहेछ त अनि, धेरै त रहेछ त अनि, उतादेखि हेर्दा पो होइन
अन्त आयो त्यही भनेको उताबाट हेर्दा त थोरै देखिन्छ त, अनि हिजोको भन्दा धेरै जस्तो देख्छ।
धेरै। उहाँ तपाईँ जङ्गलमै रहेछ त, मैले त यति सोचिरहेको, अङ्कलले पनि त यति छ अरे नि भन्दै थियो हिजो।
उताबाट हेर्दा थोरै देखिन्थ्यो, आज सकिन्छ भनेको त सकिनु त सक्छु मलाई, सक्नु त। तर कस्तो के हिजो थोरै छ जस्तो लाग्थ्यो, तर आज धेरै नै रहेछ बाँकी। यतिकै भिडियो खिचौँ न हामी भन्नु चाहिँ। अँ ल
यता कोदो बारी
कस्तो राम्रो आइरहेछ क्या फेरि। भिडियो फोटो
टिकटक भिडियो बनाउनु भएको कति कति है टिप्दै गरेको।
बस। के भयो? अँ त चाहिँ के हेरिरहेको? खाना घाँस खाँदैन अहिले घाँस।
यो चाहिँ हो हाम्रो तुमोक खेल मैदान। यहाँ चाहिँ पछि मङ्सिर पूर्णिमामा मेला लाग्छ है, बाई the way, Udhauli पर्वमा।
को अभिषेक भनेको? ए
यो चाहिँ हाम्रो मिरमिरे युवा क्लबको भवन। हामी चाहिँ पहिला सधैँ यहाँ डान्स सिक्थ्यौँ, तर अहिले त छैन।
साग चाहिँ राम्रो भएको रहेछ। त्यो तल घरमा चाहिँ भुइँमा टाँसिरहेको छ त। पहिला कत्रो कत्रो ऊ गोलभेडा नि पाकिरहेछ त मम्मी। ऊ त्यहाँ एउटा गोलभेडा होइन त्यो, लैजाउँ न अचार खानु।
कहाँबाट जान्छ त्यो? तलबाट? म लिएर आउँछु ल। एउटा मात्र छ कि कतिवटा छ? एउटा देख्छु यहाँबाट चाहिँ। यो केराहरू कति छिटो बढेको है। अब फेरि कुडो लाग्ने भइहाल्यो नि त। डेरीको त अनि बोरा उतै छ त कि कहाँ? के कसले बोरा जोड्नु थियो? लु पोप्मे नै पोप्मे रहेछ। केराले हिँड्ने बाटो त छैन रहेछ। यो दुइटै फलेको कि अस्ति पनि फलेर टिप्नु भएको? के साह्रो रहेछ हौ। अचार खानु मिठो हुन्छ। सागको तरकारी, गोलभेडाको अचार। डेडी त यहाँ तल पो हुनुहुन्छ होला। यो चाहिँ भर्खर रोपेको। अहिले चाहिँ अब सागमा पानी लाउँदैछु है। आच्यो केरा पनि कत्रो कत्रो भएछ। त्यो मम्मीले टिपिसक्नुभयो सब्जी खानुलाई चाहिँ।
मसिनो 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 उखालेर उयो गरेको होइन कि सानो राखेको होइन कि अन्त के त यो सबै पुरो बिहे ज्वरो आउला देखिरहेको दुख्यो भनौँ भने आराम गर भन्दैन बाउले, बिस्तारै बिस्तारै लाग्नुपर्छ भन्छ होइन।
यहाँ चाहिँ हाम्रो खोर्सानी छ। यो म हेर्न आएको स्याउ फलिरहेछ है हाम्रोमा। 1 2 3 4 5 6 7 8 9 थुप्रै पो रहेछ त मम्मी। स्याउ फलिरहेछ है। यस्तो राम्रो त देखेको छैन तर फलिरहेछ। स्याउ हो, चक्लेटी स्याउ। स्याउ फलेको छ भर्खर पोहोरदेखि मात्र फल्न थालेको, त्यही भएर थोरै छ। चाहिँ अरू बखरा नि फल्छ पछि। अब